नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटोको बारेमा सुरु गर्ने कुरा गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बजार आज इन्टरडेमा करेक्सन भयो र करेक्सनमा 2577सम्म पुगेको मार्केट लगभग 1.5 पछाडिको मार्केटमा केही लेभलमा मास्तिर बस्ने कोसिस गर्यो र अन्तिमसम्म आइपुग्दा 12 अङ्कले बढेर बन्द भएको छ। कारोबार रकम भने 4 अर्ब 68 करोडको मात्र छ। कारोबार रकम घटेर यसरी मार्केट बढ्नु त्यति सुखद भने नहुन सक्छ भन्ने कुरा देखिन्छ। आजको दिनमा सब इन्डेक्सहरूमा यदि हेर्नुहुन्छ भने प्राय सबै सब इन्डेक्सहरूले कमाएका छन्। होटेल एन्ड टुरिज्म त्यसै गरी म्युचुअल फन्डले केही लेभलमा गुमाए पनि अन्य सब इन्डेक्सहरूले पनि कमाएका छन् र फाइनेन्स सेक्टरले सबैभन्दा बढी कमाएको छ भन्ने कुरा देखिन्छ। फाइनेन्स सेक्टर हिजोको दिन आजको दिनमा 3.41%ले कमाएको छ भन्ने कुरा देखिन्छ। फाइनेन्स सेक्टरको चार्ट के छ, टेक्निकल पाटोमा हामी सेक्टर एनालाइसिसमा फाइनेन्स सेक्टरको चार्ट पनि हेर्नेछौँ तथा अन्य सेक्टरहरूमा भने अन्य सेक्टरले भने थोरै थोरै मात्र कमाएको देख्न सकिन्छ। ट्रेडिङ इन्डेक्स 0.42%ले बढ्दै गर्दाखेरि ट्रेडिङ इन्डेक्सको स्टकहरूमा बिबिसी जसरी बढेको थियो त्यसले पनि केही लेभलमा मार्केटलाई चलायमान बनाएको थियो मार्केट आवरमा भन्ने कुरा चाहिँ बुझिन्छ है त। आज 149वटा कम्पनीले कमाउँदा 90वटा कम्पनीले गुमाएका छन् भने 12वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आज पनि यहाँ भर्खरै आइपिओबाट ट्रेडिङ सुरु भएको मबलुङ इनर्जी लिमिटेडको सेयरले 9.99%ले कमाएको छ भने युएसएलबीले 9.96%, एनएफएस 9.23, सम्पत एसएपिडिएले 5.86 र पिएचसिएलले 4.58%ले कमाउँदै गर्दा टप लुजरमा एफएमडिबिएल आज परेको छ, 7.48%ले गुमाएको छ। अभियानले पनि 4.67%ले गुमाउँदै गर्दा बिएचडिसीले पनि 4%ले गुमाएको छ। टप टर्नओभरमा युएनएचपिएल सबैभन्दा अगाडि छ भने एसडिएल, राधी, एनआरएन र शिवम छ। एसडिएलको सम्भवतः भोलि आज चाहिँ बुक क्लोज हो भन्ने कुरा देखिन्थ्यो। एसडिएलको मैले बुक क्लोज डेट हेर्छु यहाँ। एसडिएल आजसम्म किन्नेले बोनस पाउने भएको कारणले गर्दा एसडिएलमा अलिकति धेरै आजको दिनमा चाहिँ कारोबार भएको छ भन्ने कुरा देखिन्छ। एसडिएल दोस्रो नम्बरमा छ। टप भोल्युममा हेर्नुहुन्छ भने टप भोल्युममा चाहिँ युएनएचपिएल र राधी रहेको छ भने टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एसडिएल, युएनएचपिएल र राधी रहेको छ। हामीले आजको चार्टमा हुन त तिनटैमा भएको हेर्ने हो भने युएनएचपिएल नै छ, तर हामी प्राइस एडजस्ट हुने भएको कारणले गर्दा एसडिएलको चार्ट एकचोटि हेर्नेछौँ के छ त मार्केटको अवस्था भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर आजको दिनसम्म आइपुग्दाखेरि बजारको अवस्था के कस्तो भयो भन्ने बारेमा जानकारी दिनको लागि म भिडियो लिएर उपस्थित भइसकेको छु। सरी, यहाँ एकचोटि फेरि देखाउन चाहन्छु, युएनएचपिएल, राधी र एसडिएल नै अगाडि छन्। टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सनमा। टप भोल्युममा भने एसडिएल अलिकति तल छ है। टप भोल्युममा चाहिँ एसडिएल छैन, लगभग 7औं 8औं नम्बरमा मात्रै छ। त्यही पनि हामी एसडिएलको चार्ट मेरो फेसबुक पेज एनबी थापामा गएर हामीले हेर्नेछौँ। यहाँ चार्टमा हरेक दिन तपाईँहरूलाई नयाँ नयाँ चार्ट र इन्फर्मेटिभ भिडियो तथा चार्टहरू, टेक्निकल एनालाइसिसको चार्टहरू सेयर गर्ने गरेको छु। कृपया मेरो पेजलाई फलो गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु यो मार्केटको समरीबाट। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। आज बजार 12.17 अङ्कले बढेको थियो। मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अत्यन्त अनुसन्धान गर्नु जरुरी छ। बजार आजको अन्तिम एक घन्टामा अलिकति राम्रैसँग बढेको छ भन्ने कुरा देखिन्छ। यो इन्टरडे क्यान्डल हो, तर यसमा म त्यति धेरै खुसी छैन, किन भन्दा विथ भोल्युम पनि यो बढेको छैन र यो लोवर हाई बनाउनलाई माथि गएर फेरि पनि लोवर लो बनाउँछ कि भन्ने एउटा एजम्पसन छ। मार्केट आवरमा इन्ट्राडेमा कुनै एक दिन एक घन्टाको क्यान्डल बढ्नु त्यति उपयुक्त मानिँदैन, किन भन्दा त्यो चाहिँ लास्ट आवरमा एक घन्टा मात्र बढेको मानिन्छ होइन। अब यसलाई डेली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने आजको दिनको क्यान्डललाई यदि हेर्दाखेरि क्यान्डल वाइज ठिकै देख्न सकिन्छ। यो अलिकति यो हायर लो नै हो कि हायर लो बनाएर माथितिर जान्छ कि भनेर एउटा एजम्पसन चाहिँ यहाँनिर हामी गर्न सक्छौँ होइन। जस्तो यहाँ मार्केट यहाँबाट तल आयो, यसरी गरेर माथि जान सम्भावना चाहिँ अलिकति देख्न सकिन्छ। तथापि अब यो आजको मात्र क्यान्डल हेरेर चाहिँ केही पनि भन्न सकिने अवस्था छैन। र अर्को कुरा जुन कारोबार रकम छ, कारोबार रकम पनि त्यस्तो धेरै आएको छैन। साथै सेक्टर वाइज हेर्नुहुन्छ भने एउटा सेक्टरले मात्रै लिड गरेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ अलिकति टिकाउ नहुन सक्छ भन्ने अर्थमा पनि हामी बुझ्न सक्छौँ। त्यो कारणले गर्दा यो बढाइलाई चाहिँ अलिकति हामी पर्खेर हेरेकै अवस्थामा लानुपर्ने हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने जुन सुपर ट्रेन्डको रेसिस्टेन्ट थियो त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ भने स्टोकास्टिक पनि नेगेटिभ एरिया नेगेटिभ क्रसओभर पछि तलतिर आउने क्रम जारी छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड जुन छ, मिडल ब्यान्डलाई आज सपोर्ट लिएको चाहिँ छ। अब यो मिडल ब्यान्डभन्दा माथि बसुन्जेल केही हदसम्म आशा गर्न सक्ने ठाउँ चाहिँ हुन्छ। त्यो कारणले गर्दा मिडल ब्यान्डलाई आज सपोर्टको रूपमा लिन सक्छौँ। तर यदि यो मिडल ब्यान्डभन्दा पनि तलतिर आउँछ भने चाहिँ मार्केट अलिकति नेगेटिभ हुन सक्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ। तथापि आजको दिनमा ठ्याक्कै मिडल ब्यान्ड आसपासमै आएर मासतिर गएको कारणले गर्दा केही हदसम्म पोजिटिभ हुन सक्ने ठाउँ चाहिँ राम्रो देख्न सकिन्छ भनेर बुझ्नु पर्यो है त। मुभिङ एभरेजको कुरा गर्नुपर्दा 9 डेजको मुभिङ एभरेजमा पनि तपाईँले हेर्न सक्नुहुन्छ सपोर्ट लिएर मार्केट मासतिर फर्किएको छ भन्ने कुरा छ। आरएसआई थोरै मासतिर गए तापनि एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममै देखिएको छ। डिएमआईबाट हेर्दाखेरि पनि माइनस डिआई लाइन थोरै मासतिर र प्लस डिआई चाहिँ तलतिरै आएको छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। र आजको लागि नेप्सेको अवस्था हो यो। र नेप्से एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने पनि यो सपोर्ट एरियामा सपोर्ट लिएको छ, यसलाई हामी पोजिटिभ रूपमै मान्नुपर्ने हुन्छ। र यो सपोर्ट एरियाबाट बाउन्स हुन चाहिँ पर्यो। यदि यो बाउन्स भयो भने चाहिँ 2740देखि 2795को लेभलसम्म पनि जान सक्ने सम्भावना यहाँनिरबाट हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यसरी तलबाट माथि जाँदै गर्दाखेरि इन्टरडे क्यान्डलमै हामीले यदि जुन यो ट्रेन्ड लाइन सरी फिबोनाची यदि कोर्ने हो भने फिबोनाचीको लेभलबाट हामीले हेर्न सक्छौँ कि यो एरियाबाट यसरी माथि जाँदाखेरि 38को लेभलमा केही लेभलमा सपोर्ट लिएको छ भन्ने कुरा देखिन्छ। अब यो 23को लेभललाई ब्रेक गरेर माथितिर जान्छ कि जाँदैन त्यो पनि हेर्न बाँकी नै छ है त। यो हो नेप्सेको अवस्था। अब नेप्से पछाडि हामी सेक्टरतर्फ लाग्छौँ। फाइनेन्स सेक्टर हामीले भनेको सेक्टर छ, त्यो सेक्टरको अवस्था कस्तो छ त्यो बारेमा जानकारी गर्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने अप्सरासहरू ट्राभल्स एन्ड टुर्स प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी चाहिँ हामी दिन चाहन्छौँ। यहाँनिर सेक्टर एनालाइसिसमा फाइनेन्स सेक्टर हामी हेर्दैछौँ। फाइनेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने के छ त फाइनेन्स सेक्टरको अवस्था भनेर हेर्नुपर्ने हुन्छ। फाइनेन्स सेक्टर सम्भवतः यहाँ हेर्न सक्नुहुन्छ जुन दुई दिन घटे पछाडि फेरि माथि लागेको छ, अलिकति विथ भोल्युम नै माथितिर बढेको कारणले गर्दा केही लेभलमा यसमा पोजिटिभ आशा गर्न सक्ने ठाउँ चाहिँ छ। इन्टरडे रूपमा यदि हेर्नुहुन्छ भने 0.38कै लेभल हुनसक्छ सायद, यही लेभलबाट 0.5सम्म आएर यहाँ बाउन्स लिएको रहेछ। अघिल्लो हाई छ, त्यो हाईलाई ब्रेक गर्छ कि गर्दैन त्यो पनि हेर्नु बाँकी नै छ भन्ने अर्थमा बुझ्न सकिन्छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यसमा इन्डिकेटरहरू यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूको अवस्थामा स्टोकास्टिक माथिल्लै जोनमा छ, नेगेटिभ क्रसओभरमै छ, माथिल्लो एरियामा बसिरहेको हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड जुन छ, मिडल ब्यान्डमै यसमा पनि सपोर्ट लिएको छ। मिडल ब्यान्डबाट माथितिर जाने कोसिस गर्दैछ, अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्छ गर्दैन त्यो पनि हेर्न बाँकी छ। त्यो कारणले गर्दा अहिलेसम्म जुन फाइनेन्स सेक्टर चाहिँ अलिकति स्ट्रङमै बसेको छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै देखिन्छ। आरएसआई देख्न सक्नुहुन्छ नयाँ हाई नै बनाइरहेको छ। र डिएमआईमा भने तपाईँले हेर्न सक्नुहुन्छ प्लस डिआई अलिकति तलतिर छ भने माइनस डिआई चाहिँ अलिकति फ्ल्याट अवस्थामा छ। एडिएक्स जुन छ, एडिएक्स चाहिँ लगभग 22 लेभलमा छ। एडिएक्स त्यस्तो स्ट्रङ भन्ने देखिएको छैन। समग्रमा केही लेभलमा प्रफिट बुकिङका लागि फाइनेन्स सेक्टरहरू राम्रो पोजिसनमा जान सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। अहिलेको लागि भने मार्केटको अपडेट यहीँ सकिन्छ। अर्को अपडेट चाहिँ आगामी दिनमा लिएर उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।